म बच्चाहरूको उत्थानको लागि काम गरिरहेको छु। यसको मतलब यो भएन नि कि सबैको बच्चालाई घरमा ल्याएर म राखिहाल्छु, पोसिबल छैन नि राख्न चाहे पनि। मेरो कुरा बुझ्नुभयो? त्यस्तै हजुरको होटल छ, हजुरको इन्सुरेन्स छ, आफ्नो बच्चालाई त आफै स्याहार गर्नु परेन हजुरहरूले? आफ्नो बच्चा तपाईँहरूले रोडमा छोडिदिने अनि भन्नुहुन्छ तपाईँले आएर पालिदिनुहोस् भने थोरै हुन्छ यार। यस्तो अलिकति आफै गर्नुहोस्, 2 रुपियाँ बढी हाल्नु।
होइन कि हाम्रो खेलाडीले त्यो सिएसआरै गर्दैनन् अनि कस्तो।
तपाईँहरूले 2 रुपियाँ माथि दिनै खोज्नुहुन्न, 2 रुपियाँ बढीमा किन्नुहोस् होइन, अनि पो त्यहाँ सेन्टिमेन्ट आउँछ, बुलिस सेन्टिमेन्ट आउँछ, मान्छेहरूले किन्छन् होइन। हामीले त खै माथि नै गएर किन्छौँ, त्यही पनि हामीलाई घाटा लाग्दैन। यहाँ मान्छे तल तल किनिरहेछन् होइन। यहाँ हाम्रो बेरी भाइले त कन्टिन्युस लो लो लोवर लोमा किनिरहेको हुन्छ, त्यही पनि फाइदा भएको छैन भने 2 रुपियाँ बढी दिनुहोस्। 2 रुपियाँ बढी दिने नियत जब सबैको हुन्छ त्यो दिनदेखि मार्केट रातो हुन्न है साथीहरू।
काकतालजी, हजुरले अलिकति यसो +2 +3मा यसो माथि किन्न सिक्ने भावनाको विकास गर्न पर्ने भयो अरे दिपेन दाईको मतलब। तल जहिले पनि तल तल किन्ने, तल तल भन्ने त्यसरी हुन्न, माथि माथि मैचाङ भन्ने पनि गीत छ कि थाहा छैन हजुरलाई?
एकदम एकदम।
खालि तल तल मैचाङ भन्ने गीत मात्रै याद।
अनि उहाँले भनेको एकदम ठिक हो। दिपेनजीले भनेको हामी के अरे तल तल किनिन्छ होइन, तपाईँको यो तल किन्ने माथि बेच्ने भइरहेछ, 20-30% खायो प्रफिट गयो।
अनि दिपेन सरले भने ठिकै त हो नि, माथि माथि नकिनेकन अनि नेप्से कसरी माथि जान्छ त अनि?
त्योभन्दा त्यसले तपाईँको 2200 ब्रेकै एकैछिन सर, त्यसले गर्दा तपाईँको 2200 ब्रेक गर्न सकेको छैन नि त। हामी सबैले प्रफिट बुक गरेपछि कहाँ 2200 ब्रेक गर्छ? मैले त्यही भनिरहेको छु, तपाईँले हल्का त्यही मानौँ अब आफूले बेचेको भन्दा बढीमा नकिने पनि आफूले किनेको भन्दा चाहिँ अलि माथि नै, आफूले किनेर बेचेको बिचमा तपाईँको यो मानौँ त्यो बिचतिर किनेर पनि हल्का होल्ड गर्न सक्यो भने चाहिँ त्यो पनि राम्रो है। त्यसलाई चाहिँ म पोजिटिभली लिएँ है दिपेन्द्रजी।
यी अहिले चाहिँ नि यो दिपेन्द्र दाइलाई यताउता गरेका छन् यिनले होइन, अनि पछि चाहिँ नि त्यो मार्केट चाहिँ जब 4000 5000 पुग्दाखेरि कहाँ माथि गएर किन्छन् कहाँ, अनि 2 दिन सर्किट हानेपछि किन्छन् त्यतिखेर चाहिँ, होइन दाइ?
फेरि एकछिन है, म दिपेन दाईसँग मेरो क्वेसन छ कि खालि ब्रो एकछिन
यही त भनिरहेको छु, 2 रुपियाँ माथि दिनुहोस्।
होइन दिपेन दाई, एउटा कुरा के दिपेन दाई,
जुन दिन कमर्सियल ब्याङ्कवालाहरूले त 10-10 पैसा यहाँ 2 रुपियाँ पढ्न बित्तिकै त धोती खोलेर बेच्न आउँछन् कमर्सियल ब्याङ्कका लगानीकर्ताहरू। 2 रुपियाँ आयो, अरे बाबा 2 रुपियाँको लागि छौँ मार्केटमा, अलिकति सोच्नुहोस् त। 130-40 रुपियाँ पनि कमर्सियल ब्याङ्कको दाम हुनु यो हामी माथि क्वेसन हो कि के गरे यो? एउटा लाइसेन्स लिन गयो भने आज कमर्सियल ब्याङ्कको कम्तीमा 10 रुपियाँ घुस खुवाउनु पर्ला, अनि 130-40 रुपियाँमा कमर्सियल ब्याङ्क पाइन्छ, त्यो पनि यस्तो पुरानो पुरानो राम्रो कमर्सियल ब्याङ्कहरू भनेर सोच्नु पर्यो कि।
दिपेन्द्र दाई नमस्कार है। यहाँ साथीहरूले माइक्रो अलिकति बढ्दा कित्ता गुमाइसक्यो, हेर्नुहोस् फन्डामेन्टल हेर्ने साथीहरूले। ब्याङ्क पनि 8-10% बढोस् न, यी जति कति वर्षदेखि कुरेर बसेकाहरूले, कित्ता बोकेर बसेका मान्छेले त्यो बेला फेरि कित्ता गुमाउँछन् है साथीहरूले। गुमाइसक्यो, माइक्रो चाहिँ मान्छेहरूले गुमाइसक्यो।
तपाईँको लामो समय कुरेको मान्छेले चाहिँ सायद 8-10% सेटिस्फाइड नहोला होइन, उसको आफ्नो टार्गेट हुन्छ। तर मानौँ तपाईँको रिसेन्टली मानौँ अब कसैले चाहिँ लेट्स आफ्नो क्यापिटलको चाहिँ फ्यु एमाउन्ट चाहिँ तपाईँको कमर्सियल ब्याङ्कमा उस गरेको छ, प्राइस लो आउँदाखेरि होइन, बुक भ्यालुको अराउन्ड छ, उसले किनेको छ, अथवा मार्केटले तपाईँको ल मानौँ ल कमर्सियल ब्याङ्क चाहिँ बढेर 10%, 12%, 13% भयो भने, अथवा त्यो फिक्स डिपोजिटलाई बिट गरेपछि 3-4 मन्थमा तपाईँको त्यो अपट्रेन्ड गऱ्यो भने चाहिँ मान्छेले सेल गर्छ है। फेरि मैले सेल गर्नुपर्छ भने होइन, म सेल पनि गर्दिनँ होइन, म 4-5 वर्ष अगाडिबाट थियो, म अझै लामो समयसम्म होल्ड गरेर आउँछु। अब त्यो धेरै 5%, 10%, 20% पोर्टफोलियोमा चाहिँ होला होइन कमर्सियल ब्याङ्क। दिपेन्द्रजीले भने जस्तो सबै त्यो के कमर्सियल ब्याङ्कबाट चाहिँ त्यो अनह्याप्पी चाहिँ होइन, म अरूमै खेल्दा हुन्छ होइन, सबैजना त्यही हो, सबैजनासँग हुन्छ। तर त्यो थोरै थोरै एमाउन्टमा चाहिँ सेल चाहिँ गर्नु भएन, तर सेल चाहिँ गर्छन् होइन। रिसेन्टली किनेको साथीहरूले चाहिँ फिक्स डिपोजिटभन्दा बढी प्रफिट भयो भने चाहिँ अब सेल गरिहाल्छ
र ब्याङ्कहरू त मजाले किनेर राख्ने कि पछि बुलमा बेच्नुपर्छ 300-400 रुपियाँ फाइदा खाएर।
एकदम।
पछि टाउको देखाउनुपर्छ ह धेरै राम भनेर। त्यही कुमारी ब्याङ्कमा कति पैसा कमाइयो अहिले कुमारी ब्याङ्क लगभग लगभग आउनु लागिसक्यो होला 100मा।
तपाईँको एक सय कति अब 34, 35 कति छ तपाईँको अब।
अस्ति मैले कति चित्त दुखाएर मेगा ब्याङ्क 320मा बेचेको थिएँ। दिमागले भन्छ होइन, होइन, यो मनले भन्छ 320मा पनि कमर्सियल ब्याङ्क बेच्ने कुरा हो, 800-900 चलिरहेको थियो त्यस बेला फाइनेन्स। मनले भन्छ होइन बेचिहाल, यो बढ्ने होइन, ठिक छ घट्दैन तर बढ्ने होइन। गर्दा गर्दा कहाँ आयो 150 रुपियाँ, 90मा गयो एनआइएमबीमा, एनआइएमबी 170 80, 150 रुपियाँ भयो। ब्याजको नोक्सान त्यो अर्कै, ब्याजको क्यालकुलेट गर्यो भने पुँजी नै गइसक्यो। यो अलिकति गाह्रो छ।
यो धेरै बोनस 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 मात्रै भएर पनि हो तपाईँको यो लार्ज क्याप भइसक्यो। तपाईँको पहिल्यैबाटको मानौँ होल्डिङ भएकोहरूलाई चाहिँ अब राम्रो छ। अब अहिले अब बिचमा तपाईँको यो बुल मार्केटमा कमर्सियल ब्याङ्क किन्नेहरूको तपाईँको यो फाइनेन्सको भन्दा बढी लस छ। फाइनेन्स त रिकभर भइसक्यो हेर्नु न, तपाईँको अब जिएफएल 800 कति पुगिसक्यो भनेपछि अब कमर्सियल ब्याङ्क 300-400को कमर्सियल ब्याङ्क 100 कतिमा आउनु भनेको अझै बढी घटेछ होइन, त्यो हेरिरहेको छौँ। तर ठिक छ तपाईँको अब 100 त्यति भयो तल चाहिँ नआउला भनेरै छ क्या, तर ठिकै छ।
होइन, यो एउटा कुराबाट मेरो असहमति छ भाइ तिम्रो है। के असहमति हो भने तल नआउला, हामी के तल आउनुको लागि यहाँ मार्केटमा बस्या हो? कमाउने कुनमा डिस्कसन त्यहाँ हुनु पर्यो, न कि तल नआउला म सेफ होला। यो कस्तो खाले डिस्कसन, यो अलिकति मलाई चित्त बुझेन है साथी, अलिकति तपाईँको सोचलाई सुधार गर्नु।
होइन तपाईँले अघि म तपाईँ एउटा सिनेरी भन्छु, हजुरलाई म।
हजुर हजुर।
अब मानौँ के अरे क्यासमा मानौँ अब बाइसीमा कुनै मान्छेले चाहिँ सेयर सेल गर्दाखेरि चाहिँ उसलाई एउटा के रिस्क हुन्छ भन्दाखेरि चाहिँ बाइसीबाट मार्केट बढी बढी गइसक्यो अनि मेरो चाहिँ कस्तो बानी छ भन्दाखेरि चाहिँ आफूले बेचेको सेयर चाहिँ त्योभन्दा प्राइसमा अघि पनि भनिसकेँ होइन, खासै किन्न मन लाग्दैन, कुनै कुनै सिनेरीमा चाहिँ किन्न सकिन्छ होइन, तर खासै किन्ने चाहिँ बानी छैन होइन। त्यो बेलामा चाहिँ क्यासमा राख्दाखेरि चाहिँ अब मार्केट बढिसक्यो आफ्नो क्यासमै छ भने त्यो बेलामा चाहिँ कमर्सियल ब्याङ्क चाहिँ किन्ने होइन। म मेरो स्ट्राटेजी त्यो हो, अनि त्यही गरिरहेको छु मैले चाहिँ। बाइसी तपाईँको मानौँ आफ्नो प्रफिट बुक भइसकेपछि क्यासमा होइन कमर्सियल ब्याङ्कमा होल्ड गर्ने। अघि पनि भनेको अब मार्केटले चाहिँ कुनै कुनै स्क्रिप्ट चाहिँ अपर्च्युनिटी दिन्छ होइन। फर इक्जाम्पल अब जिएफएलको त्यो एउटा ट्याक्क त्यो डाउन ट्रेन्डलाई ट्याक्क ब्रेक गरेको बेला मैले वाच लिस्टमा थियो होइन जिएफएल, त्यो बेला म इन्ट्री चाहिँ गरिनँ होइन, तर इन्ट्री तपाईँको 400 कति थियो कि होइन सायद मैले हेरिनँ। अब त्यो बेलामा इन्ट्री गर्न पाएको भए चाहिँ ठिक छ होइन, अथवा अब कुनै डेभलपमेन्ट ब्याङ्क हुनसक्छ अथवा कुनै लो क्याप हाई
ल भाइ चाहिँ टेक्निकल पनि हो त्यसो भए।
खास चाहिँ होइन, मैले भनेको म इक्जाम्पल मात्रै दिएको हो।
जीवन दाइ, एउटा कुरा सोधौँ है दाइ?
होइन, मेरो एउटा सिम्पल क्वेसन हुन्थ्यो।
जीवन दाइ,
ल अब त्यस बेला त गर्न सकिनँ।
जीवन दाइ, एउटा सिम्पल क्वेसन सोधौँ है दाइ?
एकछिन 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 बाबा, किन यहाँ छु नि म गफ गरिरहेको छु त होइन।
सिम्पल क्वेसन।
सो हाम्रो भाइलाई मैले कोही क्वेसन गरेँ भने ल 400मा ब्रेकआउट गरेको थाहा भयो, तर इन्ट्री गर्न सकेन। अब गोर्खा के हुन्छ, माथि जान्छ कि तल जान्छ? क्वेसन यहाँ ल मिलाइदियो
अब इन्डिकेटर हजुर, अब इन्डिकेटर हजुर हुनुहुन्छ होइन, अब हाम्रो के हजुरले भन्नु न माथि तल जान्छ सबैजना हजुरकै कुरा सुन्न आइरहेछन्।
यार, माथि तल। अब
दिपेन दालाई मैले भन्थेँ क्या, दिपेन दाले जति माछा नि जे होस् बेचे पनि घर गरे पनि ठाउँको ठाउँ लगाएर राख्नुहुन्छ, त्यो चाहिँ मलाई एकदम चित्त बुझ्छ है। त्यो चाहिँ राम्रो कुरो हो। यही कुरा आयो यहाँ अहिले। इन्डिकेटरले काम नगर्ने चाहिँ यही हो, ठ्याक्क माथि लगेर राखिदिनुहुन्छ, आफूले बेचेर निस्के पनि त्यहीँ स्थगित राखिदिनुहुन्छ, त्यो राम्रो पक्ष हो क्या।
त्यो सबैले गर्नुपर्छ, मैले मात्र होइन, सबैको जिम्मेवारी हो कि बेचेको मान्छेको नाफा होस् भन्ने एउटा स्योरिटी गराउने वा उहाँलाई एउटा मद्दत गर्ने एउटा यति त भावना हुनु पर्यो नि होइन। अस्ति म तपाईँलाई भन्छु, सानीमा जनरल इन्सुरेन्समा कुनै एउटा बहिनी आयो क्लब हाउसमा, 518 रुपियाँमा टेको राखिदिनुहोस् भनेर भन्नुभयो। मैले यसो 1 लाख किता टेको लगाइदिएँ होइन। टेको लगाएपछि कसैले 18,000 किता दियो, दिएपछि मैले अलिकति बढाएँ, सुटु सर्किटै लाग्ने जस्तो भयो होइन। 2 दिनपछि माल आयो 800 के 550मा मैले बेचेर निस्केँ होइन। सो सबैको राम्रो गर्दा राम्रो नै हुन्छ नि, केही नलिनु थियो नदिनु थियो, त्यही पनि कसैले आएर भन्यो ल गरिदिनुहोस्।
दाइ, त्यो त तपाईँको धर्म नै हो नि दाइ, त्यो त धर्म हो नि दाइ। तपाईँ अब सियारामको रामको भक्त भएपछि त अलिक धर्म त गर्नु परिहाल्छ नि दाइ।
धर्म होइन, सियारामले मलाई हेर्छन् नि, मैले कसैलाई हेरिदिएँ भने उहाँहरूले मलाई हेरिदिनुहुन्छ, यसरी सोचौँ न होइन।
दाइ, एउटा कुरा सोध्नु मन लागेको थियो दाइ, अघि रोक्नु भयो।
हजुर हजुर हजुर, सोध्नुहोस् अब।
दाइ, तपाईँले अब गुफलको चाहिँ के जिएफएलको चाहिँ 1504 भन्नुभयो होइन दाइ?
अब मैले अब भनौँ न, मैले अब 800मा किनेँ होइन, ल लगभग भनौँ मैले 800मा किनेर आएको छु है दाइ। मैले अब यदि तपाईँ हुनुहुन्छ भए पो मैले अब के भन्छ नि भोलि गएर मैले 1200मा बेचौँला, 1500मा बेचौँला।
हजुर,
तपाईँ हुनु भएन भने त्यो कम्पनीले चाहिँ मलाई दिने चाहिँ मिनिमम के हो दाइ? यसो भन्न मिल्छ दाइ त्यस्तो? त्यो पनि एउटा म्याटर हुन्छ नि दाइ होइन?
केही पनि दिने होइन, फाइनेन्स कम्पनीहरूले केही पनि दिने होइन।
के पनि दिँदैन दाइ? त्यसो भए मैले त अब म त हालिदिनु दाइ त्यसो भए।
फाइनेन्स कम्पनीले भगवानको नाम मात्र दिन्छ होइन, अरू केही पनि दिने होइन फाइनेन्सले होइन। फेरि मैले भने साथीहरू,
ए त्यसो भए दिपेन दाइले चाहिँ के भन्छ धर्म, जस्तै तपाईँसँग त्यो धर्मको एउटा त्यो छ, त्यही धर्म गरेर राख्नु भएको छ। अब म त्यो धर्ममा चाहिँ अब पर्न चाहिनँ दाइ, माफ गर्नु होला दाइ। एकछिन है दाइ, तपाईँले जुन भन्नुभयो त्यसको लागि म एकदम मन खोलेर भन्ने दाइ चाहिँ तपाईँ नै हो, एकदम स्ट्रङली I appreciate दाइ, thank.
Thank you.
हिम्मत वाला हो, सेयर मार्केटमा खतरा हो दिपेन दाइ जोस।
होइन, मलाई यो अचम्म लाग्छ, सही कुरा बोल्न किन हिम्मत चाहियो, किन खतरा चाहियो? सोच्नु पनि परेन, याद पनि गर्नु परेन मैले कुन बेला कुन झुट बोलेको थिएँ अनि मैले त्यो रिपिट कसरी गर्ने, यो साथीलाई के बोलेको थिएँ। जब हामीले सत्य बोल्छौँ त्यो सोच्नु परेन, सत्यमा धेरै ताकत छ। झुट तपाईँको एउटा झुटलाई लुकाउन 100 पल्ट बोल्नुपर्छ, नयाँ नयाँ झुटहरू। सत्य बोलेपछि माथि तल सोच्नु नै पर्दैन नि, होइन?
दिपेन्द्र सर नमस्ते।
नमस्ते विनोदजी।
सर हजुर, अनि अब यो गुफलको यात्रा कतातिर होला सर? अब
1504 रुपियाँ।
1504 है। हस् सर, धन्यवाद सर।
धन्यवाद।
ट्याक्कै 4 चाहिँ किन सर? ट्याक्कै 1500 मात्रै नभएर 1504 भन्नुभयो।
दिपेन्द्र सर नमस्कार।
1503 रुपियाँ अल टाइम हाई थियो, 1504।
ए ओके ओके। भनेपछि सरले पहिलाको पनि सबैजनाको लस चाहिँ कभर गरिदिनुहुन्छ पहिला पालिको।
दिपेन्द्र सर नमस्कार।
हामी लसको बारेमा सोच्दैनौँ साथी।
त्यो धैर्य गर्नु पर्यो, टाइम लाग्छ होइन सर?
यो मेरो भाइ नै जस्तो लाग्छ आवाजले ब्यारीको, होइन? त्यसैले मैले अलिकति एउटा कुरा के बुझाउन खोजेँ भने अलिकति यो एटिट्युड चेन्ज गर्नु पर्यो। जहिले तिमी लसको बारेमा सोच्दो रहेछौ, अलिकति प्रफिटको बारेमा सोच्ने जब सुरु गर्छौ प्रफिट आफै आउँछ। जब मात्र लसको बारेमा सोच्छौ लस आउँछ। प्रफिटको बारेमा सोच्ने हो कि लसको बारेमा
एकदम ठिक ठिक भन्नुभयो त्यो एकदम।
है?
म त प्रफिटै सोचिरहेको हुन्छु, किन भन्दा मार्केटमा आएपछि सबैजना प्रफिटै सोचिरहेको हुन्छ। मैले पनि प्रफिटै सोच्छु, तर प्रफिटै सोच्नुपर्छ।
दिपेन्द्र सर, अनि गुफललाई सर्किट हान्दै गरेको अब कति सकिँदा?
हेर्नुहोस्, मैले फेरि भन्छु, पालो कुर्ने हो, के थाहा भोलिदेखि लाग्छ कि के थाहा, होइन?
हजुर हजुर,
अब यो सरप्राइज दिने हो कि मार्केटले। मैले तपाईँलाई भनेर गरेँ भने त मलाई थुप्रैले यहाँ धोती न टोपी गरिदिन्छन्, यहाँ मात्र राम्रा छैनन् नि, बदमास लगानीकर्ताहरू पनि छन् नि, होइन? सो तिनीहरूलाई त हामीले सम्हाल्नुपर्छ नि अलिअलि, होइन?
हजुर सर एकदम।
त्यसैले होइन, अब जतिजनाले त्यो ब्रोकरबाट उधारो लिएर हामीलाई टोपी लगाउन लिएको थिए, के भन्छ गोर्खा, सबैले बेचिसके। अब सबै इन्भेस्टर छन् त्यहाँ। तपाईँ कित्ता हेर्नुहोस्, 50-60 हजारमा झरिसकेको छ भल्युम। अब हामीलाई लग्न चाहिँ त्यस्तो अप्ठ्यारो हुन्छ जस्तो चाहिँ लागेन है।
हजुर
हामी आफै झार्न खोजिरहेको हुन्छौँ, तपाईँ डेली हेर्नुहुन्छ भने हाम्रै 60-70 हजार कित्ता सेलिङ रहन्छ माथि माथि, होइन?
हजुर।
सो जसलाई बेच्नु छ पहिला सहयोग गर्ने उहाँलाई, ल तपाईँ जानुहोस् हामी आउँदैछौँ।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर, ब्याङ्कको इन्ट्रेस्ट रेट घट्दा पनि मार्केट बढेन, अब के गर्दा चाहिँ कस्तो हुँदा चाहिँ बढ्छ होला सर?
अब सर मैले फेरि भने यो मार्केटको इन्डेक्सको अलिकति ठेक्का लिन सकिएन होइन, तर मार्केटमा पैसा कमाउनेले त कमाइरहेको छ नि सर। यो 1800देखि 2000मा पनि मान्छेले 3 गुणा 4 गुणा 5 गुणासम्म पोर्टफोलियो गरेको मेरो आँखाबाट देखेको छु मैले व्यक्तिहरूले। फेरि मैले आफ्नो कुरा गरेँ होइन है, मैले चाहिँ लस पनि खाइरहेको हुन्छु, प्रफिट पनि गरिरहेको हुन्छु। किनभने एउटा जो तपाईँको के भन्छ स्क्रिप्टको अपरेटर हुन्छ होइन, त्यसले नाफा बनाउन धेरै गाह्रो हुन्छ। किनभने त्यसले चाहिँ तपाईँको हरेक रेटमा हरेक क्वान्टिटी खानुपर्छ, उसको एभरेज धेरै माथि आइसकेको हुन्छ।
तर यहाँ जो मान्छेहरू आफ्नो हिसाबले टक्क किनेर राख्छन् अनि पुरै हाईमा गएर बेच्छन्, त्यस्तो गरेर तपाईँको मैले हेरेको 4 गुणा 5 गुणासम्म गरेको मान्छेहरू देखेको छु। फेरि मैले भने, यदि तपाईँ ट्रेडिङमा सक्सेसफुल हुन्न भने तपाईँ इन्भेस्टर बन्नुहोस्, होइन? र तपाईँको इतिहासले बताउँछ तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो। त्यसले चाहिँ तपाईँलाई सजिलो पार्छ। अरूसँग क्वेसन सोध्ने होइन, आफूसँग सोध्ने हो है।
दिपेन दाई, दिपेन दाई,
दिपेन दाईको कुरा म एकदमै एग्री गरेँ। मैले पनि 2000मा कुनै स्टक किनेको थिएँ, कुनै एबिसी स्टक, लास्टमा 590 हो कि 80 आउँदा पनि किन्न सकिनँ, पछि 880-90तिर किनेको थिएँ, राम्रै दिएर अनि मैले बिदा गरेँ सर।
दिपेन दाई, दिपेन्द्र दाई, दिपेन्द्र दाई नमस्ते।
नमस्ते रोशनजी।
दाइ, हजुरले मलाई याद छ कि 3-4 महिना अगाडि चाहिँ जोशी चाहिँ हजुरले लाइभ टिकटक लाइभमा आएर जोशी उठाउनु, जोशी उठाउनु, जोशी माथि पुग्छ भन्नुभएको थियो। तर त्यति बेला चाहिँ खै के कारणले भयो होइन, जोशी चाहिँ तल 200 भन्दा पनि तल आयो होइन दाइ। मैले त्यति बेला चाहिँ उठाएको थिएँ कि दाइ। अनि त्यसपछि होइन दिपेन दाइले भनिसकेपछि अब पक्का पनि माथि उठ्छ जस्तो लागेर मैले तल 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 पनि आफूले अकुमुलेट गर्दै गएँ कि दाइ।
हजुर रोशन।
जे होस् होइन, माथि जति किता किनेको थिएँ त्यसको डबल ट्रिपलै बनाएँ होइन।
हजुर हजुर, Very good.
अनि त्यसपछि चाहिँ अहिलेको मुभमा चाहिँ एकदम एक्सट्रिमली एक्सट्रिमली एकदम धेरै प्रफिट भयो दाइ होइन, एकदमै प्रफिट भयो कि म चाहिँ एक्जिट चाहिँ गरेँ दाइ होइन।
हजुर।
अहिले चाहिँ अब त्यही रेन्जमा बसिरहेको छ, अब फेरि इन्ट्री गर्छु कि जस्तो लागिरहेको छ। आजको क्यान्डलले हेर्दाखेरि फेरि इन्ट्री गरौँ कि जस्तो फिल भइरहेको थियो होइन दाइ। अब जस प्रफिट चाहिँ एकदम राम्रो भएको थियो दाइ, तर टिकटक लाइभमा आउनुभएको थियो हजुर, याद छ मलाई। एन्ड then हजुरले चाहिँ जोशी किन्नुहोस् भन्दाखेरि चाहिँ अब के भएर घट्यो त्यो चाहिँ अब आफ्नै पाटो भयो होइन, तर तल आउँदाखेरि नै अकुमुलेट गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम राम्रो प्रफिट भएको थियो कि दाइ जोशीमा चाहिँ।
राम्रो नि हजुर,
त्यही भएर thank you है दाइ, एकदम धेरै thank you है हजुर।
Welcome हजुर। फेरि नाफा भएको 10% दिनुपर्छ है बच्चाहरूको उत्थानको लागि, पहिलो कुरा हो है, त्यो बिर्सिनु भएन।
अब मैले सुनिरहेको सुनि सुनि।
हेर्नुहोस्, म फेरि भन्छु, मलाई दिनु पर्दैन होइन, तर तपाईँहरूले राम्रो काममा 10% खर्च गर्ने बानी बसाल्नुहोस् होइन।
हजुर दाइ, हजुर हजुर दाइ।
र यदि गर्नु भएन भने भगवान्ले जसरी दिन्छ त्यसरी नै फिर्ता पनि लिन्छ है। मान्छेलाई हेर्छ, मान्छेले परीक्षा लिन्छ भगवान्ले, फेरि यो कुरा याद गर्नु पर्यो है साथीहरूले।
होइन दाइ, जोशीले चाहिँ यो पुरै लस नै रिकभर गरिदिएको छ होइन दाइ। अब लिन्छ भन्दा पनि दियो मलाई त दाइ।
त्यही त, अलिअलि राम्रो काम कार्यमा, धर्म कर्मको कार्यमा खर्च गर्ने बानी बसालौँ है साथीहरू है।
हस् दाइ, हस् हस् हस्, thank you दाइ।
Dipendra sir नमस्कार है।
नमस्कार एलेक्सजी।
यो हजुरले चाहिँ यो जहिले नि यो बच्चा बच्चाको लागि भन्नुहुन्छ, त्यो कज चाहिँ हजुरको एकदमै राम्रो सुनिन्छ। त्यो कज चाहिँ एक्ज्याक्टली हजुरले गर्न खोजेको चाहिँ अथवा गरिरहेको के हो? हजुरले स्कुलहरूमा डोनेसन गरे हो कि स्कलरसिपमा हो प्रोभाइड गरे, हजुर के गरिराख्नु भएको छ भन्न खोजेको त्यो विषय
हजुर हजुर एलेक्सजी, बेसिकली अहिले त हामीले एउटा एनजिओ दर्तातिर लागेका छौँ हामी होइन। केही दिनमा लाइभ होला, मतलब आउला होइन। र अहिलेसम्म मैले त्यो कजको लागि कसैसँग पनि 5 रुपियाँ लिएको छुइनँ हुनु चाहिँ होइन। अब मैले जे गरिरहेको छु त्यो विभिन्न फेजमा विभिन्न खाले, जसरी एकल विद्यालय 2200वटा विद्यालय थियो, तिनीहरूमा पनि हामी काम गर्थ्यौँ, मेरो बुवाले काम गर्नुहुन्थ्यो। त्यस्तै तपाईँको केही बच्चाहरूलाई स्कलरसिप वा केही निडी पर्सनहरूलाई होइन, केही तपाईँको डिस्ट्रिब्युसन जस्ता कुराहरू हामी गर्छौँ। फेरि मैले भने यो कुराहरूमा त्यो फोटोग्राफीहरूमा बिलिभ गर्दिनँ बढी। तपाईँहरूले मेरो धेरै कम्ती फोटोहरू अपलोड गरेको देख्नुहुन्छ। कहिलेकाहीँ पहिला टिकटक चल्थ्यो, अनि टिकटक अलिक बनाउने रहर थियो, तर त्यो गरिबहरू बच्चाहरूसँग लागेर त्यो केही राम्रो पलहरू छन् भने त्यसलाई क्याप्चर गर्ने हो, तर कसैलाई दिएर त्यसको उपहास गर्ने चाहिँ मेरो मेन्टालिटी चाहिँ रहन्न है सर। Thank you.
होइन? त्यो कज चाहिँ धेरै राम्रो हो हजुरको होइन। जे होस् अब मान्छेले आफ्नो आफ्नो एउटा प्रोफेसनमा लगाएको हुन्छ, पैसा कमाउने नकमाउने त्यो एउटा छुट्टै कुरा हो। तर एउटा सोसाइटीलाई, एउटा आफू आफ्नो देशलाई अथवा सोसाइटीलाई केही न केही रूपमा कन्ट्रिब्युसन गर्नु भन्ने कुरा चाहिँ धेरै राम्रो कुरा हो। र अनि पर्सनल्ली गर्नु र फेरि हजुर जतिको एउटा यत्तिको इन्फ्लुएन्सर भएको मान्छे, यत्तिको सोसियल मिडियामादेखि लिएर त्यो एउटा नेटवर्क भएको मान्छेले अन्य साथीहरूको सहयोग लिँदा नि त्यो राम्रो कुरा हो। त्यो चाहिँ होइन, कसैलाई त सहयोग भयो नि होइन, कसैले स्कुल पैसाको अभावले गर्दाखेरि स्कुलले जान नसक्ने अवस्थाको मान्छेहरूदेखि लिएर तिनीहरूलाई त एउटा एकदमै ठुलो कुरा हो नि, सपोर्ट हो नि त्यो चाहिँ।
धन्यवाद एलेक्सजी। र अर्को कुरा यस्तो छ कि मैले बोल्दै जाँदा के हुन्छ भने एउटा कुरा मैले के ध्यान दिएको छु भने जसरी लास्ट बुलमा मैले फाइनेन्सको बारेमा बोल्न सुरु गरेँ भने त्यसको असर भनेको यो बुलमा देखिन्छ कि तपाईँको होइन। जसरी अहिले कसैले पैसा त्यहाँ डोनेट गरे पनि नगरे पनि पक्कै 4-5 हजारको बुल आउँदा मान्छेले करोडौँ अर्बौँ रुपियाँ दिन्छ त्यहाँ, र त्यो करोडौँ अर्बौँ रुपियाँ जब आउँछ तब हामीले एउटा उच्च शिक्षाको लागि वा मैले यस्तो पनि सोचेको छु अहिले प्रोग्रामको लागि कि भएका जति गभर्मेन्ट स्कुलहरू छन् तिनीहरूलाई एज गुड एज तपाईँको प्राइभेट स्कुल जतिको स्ट्यान्डर्डमा परिणत गर्ने, त्यो पनि हामीले काम गर्न सक्छौँ साथीहरू मिलेर। सो अहिले हाम्रो प्रोग्राम मैले त्यस्तो धेरै ठुलो केही गर्न सकेको छुइनँ, तर सोच बनाएपछि मैले अहिलेसम्म जति कुराहरू सोचेको छु आजसम्म पुरा गर्न सकेको छु। भगवान्ले मलाई साथ दिएको छ र मलाई लाग्छ आगामी दिनमा पनि जे प्रोजेक्टहरू सोचेको छु त्यो पक्कै पनि पुरा गर्नेछु।
दिपेन सर नमस्कार।
नमस्कार। यहाँ हात्ती.कमले लेख्नु भएको छ मार्केटबाट लुटेर डोनेसन ही। ए बाबु, तपाईँहरूले त मार्केटबाट लुटेर पनि डोनेसन गर्नु भएको छैन नि, मैले त गरेँ त छु होइन। आफूलाई हेर्नुहोस्, आफ्नो आफ्नो भित्र हेर्नुहोस्। यस्तो सानो सोच सानो मान्छेहरूसँग के डिस्कसन गर्नुहोस्। हजुर उत्सवजी, सरी, ल कन्टिन्यू गरौँ।
ए केही छैन सर, केही छैन सर। दिपेन सर, हजुरले त बजारलाई बुझेको हामीले चाहिँ बुझ्छौँ होइन, तर अब यो विभिन्न सेक्टरहरू छ अनि हजुर एउटै सेक्टरमा बस्दै मात्रै बस्दाखेरि चाहिँ सेक्टरहरू रोटेसन हुँदाखेरि अनि हजुर त त्यो आफ्नो एउटै सेक्टरमा पनि एकदम पिकअप पोइन्टमा लिन सक्नुहुन्छ र सही टाइममा सेल आउट गर्न सक्नुहुन्छ, तर तपाईँलाई फलो गर्ने मान्छेहरूले त्यो गर्न सक्दैनन् अनि उनीहरू फेरि अरू सेक्टरमा पनि जान सक्दैनन्। किन हजुर एउटा मात्रै बस्नुहुन्छ, अरूमा पनि एउटा दुइटा सेक्टरमा बस्न पाएदेखि रोटेसन हुँदाखेरि सबैलाई राम्रो हुन्थ्यो जस्तो लाग्दैन?
होइन, यस्तो छ कि म सेक्टर एउटैमा बस्दिनँ सर, कसले भन्यो तपाईँलाई होइन? तपाईँको म सेक्टर सिफ्ट पनि गर्छु, रोटेट पनि गर्छु होइन। र तपाईँले जुन भन्नुभयो नि, म फिर्ता त्यहाँ पनि आउँछु जहाँबाट म हिँडेको थिएँ होइन। सो त्यसरी म बुझ्छु र म कहिले पनि एउटा स्क्रिप्ट मैले बेचेको भाउभन्दा माथि आएपछि मात्र त्यसलाई छोड्ने गरेको छु। जसरी तपाईँले विगतमा अहिले हालमा 4-5 वटा स्क्रिप्ट तपाईँले हेरिहाल्नुहोस्, चाहे त्यो आरएफपिएल थियो, चाहे पिपिएल थियो, चाहे त्यो तपाईँको जोशी, चाहे तपाईँको गोर्खा होइन, चाहे तपाईँको अहिले पिएफएल होइन, सबै मैले बेचेको भाउभन्दा माथि नै छन्, तल छैन। मलाई लाग्छ 10-15 रुपियाँ माथि तल तपाईँको एज ए ट्रेडर सहने ताकत हुनु पर्यो। मार्केट पनि लोमा छ, माथि आउँदा त तपाईँको तोडेर अगाडि निस्किन्छ भन्ने विश्वास छ। फिजिकल टिचरजीले सोध्नु भएको छ तपाईँको स्टक कहाँ पुग्छ भनेर टेक्निकल एनालिस्टलाई सोध्नुभयो भने हामीलाई सुन्नेलाई पनि मजा आउँथ्यो। अब त्यो कुरा त हजुरहरूले सोध्नु पर्यो। हिजो अस्ति नै भनिरहेको थिएँ करेक्सन आउँछ, करेक्सन आउँछ फाइनेन्समा, आज फाइनेन्स बढेको छ। मैले त यो टेक्निकल बुझ्नै नसक्ने भएँ। आज विश्वास गरेर अलिअलि फाइनेन्स बेचियो, यार सबै बढिदियो।
दिपेन सर, अनि यो जुन पोखरा फाइनेन्समा अब यो मार्केट करेक्सन हुन चाहँदाखेरि चाहनु भनेको त यो त नेचुरल प्रक्रिया पनि हो होइन, कुनै पनि मार्केट माथि गएपछि त्यो बाउन्स ब्याक हुन्छ, केही हुन नि दिनुपर्छ, त्यो भयो भने त्यहाँ चाहिँ अर्ग्यानिक लगानीकर्ताहरू पनि थपिन्थ्यो होला।
हजुर।
तर जबरजस्ती त्यसलाई चाहिँ टेको लगाएर मात्रै माथि लगेपछि त त्यो टेको पनि कमजोर हुँदै जाला अनि त्यो सस्टेन हुन नि अलिक गाह्रो पर्ला कि त्यस्तो हुन्छ कि हुँदैन सर, के लाग्छ हजुरलाई?
के भन्नुभयो?
भन्नाले यो जुन
सुनिरहेको छु, मैले सुनिरहेको छु।
त्यो गुरु नेपाललाई
आवाजै आएन।
नेपाल
दिपेन सर,
एक वर्ष जेल अनि 4 करोड रुपियाँ जरिवाना भन्ने।
त्यसको बारेमा दाइले हेर्नुभयो होला नि न्युजहरू।
हेरेँ, तर अब सर्वोच्चमा जाला नि, त्यस्तो केही छैन। सर्वोच्चमा अपिल गर्ला, त्यसमा केही सोच्नु परेन।
दिपेन सर, मैले के भन्न खोजेको थिएँ भने जुन अहिले यो पोखरा फाइनेन्स बढिरहेको छ, अरू फाइनेन्सहरू करेक्सनमा आइरहेको छन्, तर यो फाइनेन्स बढिरहँदाखेरि यो पनि त करेक्सनमा आउनु यो नेचुरल प्रक्रिया होला, तर त्यसलाई टेको लगाएर चाहिँ त्यसलाई सस्टेन गराउँदाखेरि त टेको पनि कमजोर होला।
हजुर।
अनि फेरि तल नेचुरल लगानीकर्ताले जसले किन्न चाहन्थे अलिकति करेक्सन आएपछि तिनीहरू पनि नकिन्लान्। त्यस्तो गर्दाखेरि त्यसरी जबरजस्ती पेलेर मतलब लानलाई लगेर माथि सस्टेन गराउनलाई गाह्रो हुन्छ कि हुँदैन सर कुनै पनि स्क्रिप्ट?
अनि त्यस्तो गाह्रो मलाई लाग्दैन। हाम्रो स्क्रिप्टहरूमा सप्लाई यति थोरै हुन्छ कि तपाईँले त्यहाँ टेको लगाइदिनु भयो भने that is more than enough for them है। त्यस्तो सोच्नु भएन होइन। टेको लगाएर त्यहाँ केही दिन सस्टेन गराइदियो भने फेरि 4-5वटा सर्किट लगाउनु त्यस्तो गाह्रो नहोला कि जस्तो लाग्छ। सो म फेरि भन्छु, यदि मैले बेचेको छु भने म चाहन्छु त्यहाँबाट माथि नै जाओस् र त्यो माथि जानको लागि होइन केही यदि सपोर्ट गर्नुपर्छ भने हामी जहिले पनि we are ready for the support है। दिउँसो तपाईँहरू आउनुहुन्छ, कतिजनाले सोधिहाल्नुहुन्छ म यसमा सपोर्ट गरौँ त्यसमा गरौँ, गरिदिनुहोस्, यसमा टेको लगाइदिनुहोस्, म लगाइदिने गर्छु। त्यसमा टेकोमा आए पनि त्यस्तो सोच्नु परेन, 10-20 हजार 50 हजारको किता कसैले दिइ पनि हाल्यो भने त्यसमा त्यस्तो कुनै ठुलो कुरा होइन, ठिक छ लिउँला। बरु त्यो दिएपछि त्यहाँबाट ल उनीहरूको सप्लाई सिद्धियो, सप्लाई सिद्धिएपछि त्यो माथि नै जाने, त्यो माथि जाँदाखेरि फेरि उल्टै प्रफिट भइहाल्छ त्यहाँ माथिमा बेच्दाखेरि, सजिलो छ है। एसजेएलआइसीको बारेमा सूर्यजीले सोध्नु भएको छ, बोनस खाँदा हुन्छ मलाई लाग्छ है।
दिपेन सर, अनि अर्को यो जुन कुनै पनि स्क्रिप्टमा जुनमा चाहिँ खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि त्यो स्क्रिप्टलाई पेनिक सेल बनाएर तल झार्ने अनि उठाउने गर्नुहुन्छ। तपाईँ चाहिँ के माडरी भएर उठाउने जति पहिल्यै उठाइसकेर कहिले पनि मलाई चाहिँ त्यो लाग्दैन कि तपाईँ तल गएर फेरि उठाउनुहुन्छ, पेनिक सेल गराएर तल उठाउनुहुन्छ जस्तो चाहिँ लाग्दैन। तपाईँको पहिलाकै डिस्ट्रिब्युसन गर्न बाँकी हुन्छ कि के हो सर? तपाईँको अलिक फरक हो, तपाईँलाई त्यो लाग्छ कि लाग्दैन?
ए हजुर, प्यानिक सेल किन गर्नु पऱ्यो? कतिवटा स्क्रिप्ट छन् अन्डर भ्याल्यु, 350वटा स्क्रिप्टहरू लिस्टेड छ, करिब करिब 50वटा आइहाल्छन्। फेरि हामीसँग पैसै छैन, अब पैसा नहुँदा के हुन्छ भने तपाईँले थुप्रै स्क्रिप्टहरू अन्डर भ्याल्युड दामहरूमा विथ लो सप्लाई पाइहाल्नुहुन्छ र त्यस्तोमा मजाले तपाईँले माथि लगेर बेच्न सक्नुहुन्छ। किन मार्केट झार्ने, किन नेगेटिभ बोल्ने, किन सबै झर्छ अब सिद्धिन्छ भनेर बोल्ने, त्यो फाइदा नै छैन नि। जबसम्म एफआई एफपिआई आउँदैन, हाई क्याप स्क्रिप्ट त चल्ने टाढाको कुरा, लो क्याप स्क्रिप्टहरूमा पनि बायर रहन्न जस्तो मलाई चाहिँ लाग्छ है। जुन हिसाबले यो तपाईँको प्रिमियममा आइपिओहरू आइरहेछ, मार्केट त्यसरी थाम्न सक्छ जस्तो लाग्दैन। मार्केट यत्रो राम्रो न्युजहरू हुँदा पनि मार्केट बढ्न नसकेको कारणै त्यही हो नि, यो त यथार्थ हो नि। सो त्यसैले एकदम ध्यानले चल्नुपर्ने अवस्था छ अहिले। फेरि मैले यो बोल्न बित्तिकै कसैले भन्ला सबै सेयर बेचेर बस्यो, त्यस्तो होइन। तर मलाई यस्तो लाग्छ कि जुन हिसाबले आइपिओहरूको बाढी आएको छ, यसलाई थाम्न सरकारले केही राम्रो र कडा नीतिहरू बनाउनु पर्छ जस्तो लाग्छ है।
सर, अनि आइपिओ नआएको पनि अब त 4-5 महिना भइसक्यो, अनि प्रिमियममा आइपिओ जारी नगरेको पनि थुप्रै भइसक्यो र भए पनि पहिला त आइपिओहरू आउँदाखेरि पनि 2200 त पुगिरहेको थियो 3-4 चोटि, अहिले त 2200 नपुगेको पनि लास्ट टाइम आइपिओ जारी नभएदेखि त एक महिना एकचोटि त पुग्यो होला, र किन चाहिँ बढ्न नसकेको हो मेन कारण चाहिँ?
मैले भने नि तपाईँलाई, मैले कुनै अहिले जसरी मान्नुहोस् गोर्खा फाइनेन्सको कुरा गरौँ है, 800 रुपियाँमा म भन्छु तपाईँलाई 1 लाख किता लिनुहोस् भने तपाईँ लिइहाल्नुहुन्छ, राइट? मान्नुहोस् 700 रुपियाँमा म भन्छु तपाईँलाई 10 लाख किता लिनुहोस्, तपाईँ लिइहाल्नुहुन्छ। मान्नुहोस् 500 रुपियाँमा म तपाईँलाई भन्छु 1 करोड किता लिनुहोस्, तपाईँ लिन सक्नुहुन्न। फेरि म भन्छु तपाईँलाई 100 रुपियाँमा तपाईँ लिनुहोस्, 10 करोड किता तपाईँ लिन सक्नुहुन्न, होइन? सो कुरा यो बुझ्नुपर्ने कुरा यो हो, होइन? हाम्रो पर्चेजिङ पावर ध्वस्त भइरहेछ है यो आइपिओहरू हामीले खाँदै जाँदा है।
दिपेन सर, अनि यो जस्तो हजुरहरू त अब पब्लिक फोरमहरूमा बोल्नुहुन्छ होइन, अनि एकअर्कालाई अब विभिन्न विवादहरू पनि हुन्छन्, अनि त्यो हुँदाखेरि हजुरको स्क्रिप्टमा चाहिँ कसैले डाउन गर्न आउने, घटाइदिन आउने होइन, अनि एकदम हाई सेल गरिदिन खोज्ने, त्यो त्यस्तो चाहिँ पाउनुहुन्छ कि हुन्न सर? त्यस्तो गर्छन् कि गर्दैनन्, कि तपाईँको स्क्रिप्टमा आएर नि उनीहरू कमाएरै जाउँ न भन्ने टाइपको गर्छन् कि त्यो यसको स्क्रिप्ट खसालिदिउँ जस्तो त्यस्तो चाहिँ गर्छन् कि गर्दैनन्, के पाउनु भएको छ सर इन्टेन्सनली?
होइन, म त्यति सोच्दिनँ, त्यति सोच्नेले बोल्दै बोल्दैन होइन। सो मजाले कसैले खसाल्छ भने पनि स्वागत छ, कसैले कमाउँछ भने पनि स्वागत छ होइन। हामी यति जान्दछौँ, आजबाट भोलि, भोलिबाट पर्सि हाम्रो स्क्रिप्टहरू अझ स्ट्रङ हुन्छ र त्यसलाई स्ट्रङ गर्नको लागि हामी प्रतिबद्ध छौँ। त्यसैले साथीहरूले यत्रो पैसा हाल्नुहुन्छ, एउटा स्ट्याटसमाथि सर्किट लगाइदिनुहुन्छ, उहाँहरूको विश्वास त हो, अरू त के हो र त्यो होइन। मैले केही उहाँहरूलाई अलगबाट ल्याएर दिएको छैन, उहाँहरूको विश्वास अरू केही पनि होइन।
अनि हजुरले अब हजुरले हुन त त्यसरी त फलो गर्दै खोज्न त खोज्नुहुन्न होला, तैपनि तपाईँलाई गाली गर्ने तर पनि 2-3 दिन चाहिँ बसौँ, सर्ट टर्म बसौँ अनि अलिकति कमाएर निस्किहालौँ भनेर तपाईँको स्क्रिप्टमा फलो गर्ने पनि होला नै। अब विचारहरू नमिले पनि पैसा त मिल्ने भयो होइन सर, त्यस्तो गर्ने पनि हुन्छन् होला जस्तो लाग्छ क्या यसो विचार गर्दाखेरि स्क्रिप्टै हुन्छ कि
हुन्छ नि त। मलाई लाग्छ आजको दिनमा फाइनेन्स कसैको पोर्टफोलियोमा छैन भने त्यस्तो मान्छे नै छैन होला मलाई लाग्छ। 80-90% मान्छेहरूको पोर्टफोलियोमा फाइनेन्स छ, चाहे त्यो 10 किता किन नहोस् वा चाहे त्यो 10 किता दिएर खसाल्ने विचार नै किन नहोस्, तर छन् होइन। सो हामी चाहिँ फेरि म भन्छु होइन, जहाँ तपाईँको इन्टेन्सन राम्रो भइदिन्छ नि त्यहाँ सबै कुरा तपाईँको पक्षमा आइदिन्छ होइन। मात्र यो सेयर बजार हो, मेरो रियल वर्ल्डमा पनि कतिजना पछाडि परेका, कतिजना मलाई ध्वस्त पार्न खोजेका, कतिजना, तर म सोच्दै सोच्दिनँ, म आफ्नो काम गर्छु। तपाईँको हमालकै हेर्नुहोस्, एउटा लिगली कम्पनी रजिस्टर्ड भएको उसले खाता रोक्का गरिदियो। आज भगवान्ले के गर्यो? मैले एउटा कुरा महसुस गरेको छु होइन, कि अब तपाईँहरूले भन्नुहुन्छ कस्तो कुरा गर्छ दिपेन्द्र अग्रवालले, तर के महसुस गरेको छु भने जसले मसँग नराम्रो गरेछ तिनीहरूको कहिले पनि राम्रो भएको देखेकै छैन, तिनीहरूसँग आफै नराम्रो हुन्छ, मैले के गरेको हुन्न होइन। र फेरि मैले भने होइन, मेरो इन्टेन्सन कसैलाई गलत गर्ने होइन, तर म अर्को कुरा पनि विश्वास गर्छु। के विश्वास गर्छु भने कसैले तपाईँसँग नराम्रो गरेछ भने त्यसलाई जवाफ चाहिँ दिनुपर्छ। यो होइन भगवान आउँछ गर्छन् होइन, भगवान हाम्रै रूपमा आउँछन् नि, हाम्रै भित्र भगवान पनि हुनुहुन्छ र हाम्रै भित्र शैतान पनि छ। हामीले जवाफ चाहिँ दिनुपर्छ। कसैले अन्याय गरिरहेछस्, तैँले अन्याय गरिरहेछस् है, यसको तैँले बराबर हिसाब पाउँछस्। आज हमालले गरेको अन्याय आज ऊ सम्पत्ति शुद्धिकरणदेखि लिएर अख्तियारमा घुमिरहेछ। जसरी तपाईँको गुरु न्यौपानेलाई सजाय भएको छ आज, केस त धेरै पुरानो हो नि, 7-8 वर्ष 10 वर्ष पुरानो होला मलाई लाग्छ होइन। त्यस्तै हमाललाई 2-4-5 वर्ष लाग्ला, तर सजाय चाहिँ हुन्छ। र अर्को चुनावसम्म होइन, यदि राम्रा पार्टीहरू आए होइन भने म पनि त्यो उसलाई सजाय पाउनुपर्छ र न्याय हुनुपर्छ भनेर भूमिका चाहिँ म पनि खेल्छु, त्यसमा डाउट छैन।
अनि दिपेन सर, तपाईँ त एकदम विशाल हृदय भएको, एकदम चाहिँ अब ठुलो हृदय भएको मान्छे भन्ने बुझ्छौँ हामी सबैले। अनि सर तपाईँ नै अनि यो एकजनाले यसो भन्नु उसो भन्नु भनेर अलिक सानो सानो कुरामा चित्त दुखाएर बार बार त्यसको नाम लिँदाखेरि चाहिँ अलिकति म जतिको मान्छेले यसरी उ गर्दाखेरि अलिकति प्यानिक हुन्छन् कि मेरो फलोवरहरू, मलाई मान्ने मान्छेहरू, म यसरी चाहिँ कोहीको उसमा यसरी जाँदाखेरि र अस्ति एकजना टेक्निकल सरको विरुद्धमा नि अब हजुर त अलि डेमोक्रेटिक प्रजातान्त्रिक रूपमा चाहिँ अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ, तर त्यसमा अलिकति अफेन्सिभ भएर प्रस्तुत हुनुभएको कि दुईजना भएर जस्तो पनि लाग्यो, त्यसलाई कसरी सहजै लिनुहुन्छ कि अब यो हाँसी मजाक थियो जस्तो लिनुहुन्छ, के गर्नुहुन्छ सर?
नेक्स्ट छ हजुर, मैले फेरि भने तपाईँले स्यालको बारेमा कुरा गर्नुभयो होइन, स्यालले के गर्यो? अस्ति मैले पिपिएल चलाइरहेको थिएँ, पिपिएल को विरोध गर्यो, आरएफपिएल चलाइरहेको थिएँ, आरएफपिएल को विरोध गर्यो, ठिकै छ होइन। जोशीमा त आएर भिडियो नै बनाइदियो, ठिक छ। भिडियो आज पनि होला, सामाजिक सञ्जालमा सबै कुरा हुन्छ। आफ्नो पत्तै छैन, आफ्नो घरको पत्तै छैन, अरूलाई बाटो बताउँदै हिँड्ने मान्छे मलाई अचम्म लाग्छ, होइन? उसलाई यही थाहा छैन भोलि मार्केट घट्छ बढ्छ, उसलाई यही थाहा छैन कि 6 महिनामा के हुन्छ, अनि उसले टेक्निकल एनालाइसिस सिकाउँदै हिँड्छ, होइन? अनि हामी त्योभन्दा मूर्ख भेडे हामी के हामी उसँग सिक्छौँ, होइन? उसको इतिहासले ऊ कस्तो छ भनेर त बुझाइसकेको छ नि। जसरी 2200 हुँदा बटम भनेर चिच्याएर भिडियोमा बोलेको छ, होइन? 1800 त्यसपछि 5 पल्ट लागिसक्यो, त्यसपछि तपाईँको 2800 हुँदा 3000 कट्यो भने 3600 हुन्छ भनेर मैले पनि विश्वास गरेर किनेँ नि विष्णु बसियालको। अब त्यो नोक्सान भरपाई कसले गरिदिने?
3600 होइन है, 5000 हो।
होइन, उसले भन्यो 3 जब खस्किरहेको थियो नि 3200बाट तल आइरहेको थियो बिएस सर, त्यस बेला उहाँले के भन्नुभयो भने यदि अब 2800बाट 3000 पुग्छ भने 3600 तुरन्तै पुग्छ तत्कालै, 5000को त कुरा उहाँले धेरैपल्ट बोल्नु भएको छ। भनेपछि उसलाई रिटर्नको बेलाको हजुर, होइन?
त्यो पछि रिटर्नको बेलाको
त्यो इन्टरभ्यू मसँग अहिले पनि भिडियो खोज्यो भने पाइहाल्छु, होइन? यस्तो मान्छेहरू, यस्तो ढोङ्गी बाबाहरू मार्केटमा हुनु मार्केटको अभिशाप हो। तपाईँले भन्नुहुन्छ तपाईँले किन बोल्नुहुन्छ? विशाल हृदयको मतलब यो होइन कि म यस्तो ढोङ्गी बाबाहरूलाई इन्टरटेन गरौँ वा उहाँहरूसँग मिलेर मिलोमत गरेर म इन्साइडर ट्रेडिङ गरौँ वा मैले रिसाइक्लिङ गरौँ वा मैले यहाँ मूर्ख बनाउँ मान्छेहरूलाई। विशाल हृदय भएको मतलब होइन, मैले समाजको लागि केही गरौँ, 60 लाख लगानीकर्ताको लागि केही गरौँ, आफ्नो देशको लागि, आफ्नो धर्मको लागि, आफ्नो संस्कृतिको लागि केही गरौँ, होइन? सो यिनीहरूको विरोध गरिन्छ, होइन? र उहाँले जब भन्नुभयो नि जोशी झर्छ, त्यसपछि जोशी 100 रुपियाँ अझै बढ्यो, उहाँले त्यस्तो भिडियो बनाउने अधिकार कसले दियो उहाँलाई? दिएन नि कसैले। र उहाँलाई मैले फेरि भन्छु, मेरो हरेक स्क्रिप्टको भिडियो बनाउनुहोस् तपाईँहरू। अब त्यहाँ दुबईमा गएर क्रिप्टोको काम गरिरहेछ, देशको काम लाग्छ कि लाग्दैन
उहाँले त्यो जोशीको विरुद्ध भिडियो मात्र होइन, तिनवटा स्ट्याटस यस्तो नेगेटिभ स्ट्याटस लेख्नु भएको।
छ नि। भनेपछि के गर्ने अब?
झन् पब्लिसिटी भयो सर, झन् पब्लिसिटी गरिदिन्छ नि, ठिक छ त।
अब उहाँलाई सुन्नु नि, पब्लिसिटी छ आफ्नो ठाउँमा छ, त्यो हामी त्यसलाई त्यस्तो त्यस्तो मान्छेहरूको पब्लिसिटी 8-10 वटा लाइक नहुने मान्छेहरूको पब्लिसिटी के मान्नु पब्लिसिटी यार, होइन? पब्लिसिटी त हाम्रो बिचसालाले गरेको थियो, थिएन? कत्रो गरेको थियो, उसले पब्लिसिटी पो गरेको हो। बिचारले एउटा मिडिया हाउस खोलेर 2-4 लाख रुपियाँ लगाएर मेरो बारेमा आर्टिकल लेख्छ, एउटा त्यसलाई खटाउँछ, त्यसलाई नै पब्लिसिटी भन्ने हो, होइन? त्यहाँ हामी विष्णु बस्याललाई गन्छौँ र, होइन? हिजोको आएको चल्ला त हुन्। अब कुरा गर्दाखेरि त यदि यथार्थमा कुरा गरियो भने त त्यही हो नि, होइन? अब भारतबाट दुई शब्द पढेर आएर यहाँ किटिर पिटिर गरेर हुन्छ, अमेरिकाबाट एउटा डिग्री लिएर आएर कसैले हामीलाई आएर यहाँ पढाएर हुन्छ? हामी त यहीँ पढेका हौँ, यहीँको माटोमा खेलेका छौँ, यही माटोमा जन्मेका छौँ, कतै विदेश गएर पढेका छैनौँ, यहीँ पढेका छौँ। र यहाँको पढाइमा कति दम छ र आफू यहाँको माटोमा कति दम छ त्यो देखाउँ। दुनियाँभरि घुमेर आउने, दुनियाँभरिमा फ्रड गर्ने, यहाँ आएर हामीले सिकाउने अनि हामी सिक्न जाने, कि त हामी मूर्ख हो नि। अहिले आएर क्रिप्टो करेन्सीको एड गरिरहेछ खुल्ला आफ्नो त्यसको डिपीमा तपाईँले हेर्नुभयो भने, अनि के विरोध नगर्ने, अनि के गर्ने त? अब त के त भन्नु पर्यो विष्णु बस्यालको जय होस्, अरू त के भन्नु र?
होइन सर, त्यस्तो होइन, विरोध गर्नु पर्यो, तर के भने अब हामी र हजुरमा अलिकति हजुरलाई अलिक धेरैले चिन्छन् भन्ने हिसाबले पनि र हजुरको विवादित नहोस् भन्ने हिसाबले, किनभनेदेखि हजुरले चाहिँ अब हजुरले त टिभीमा धेरै इन्टरभ्यू दिनुभएको छ होइन। अब टिभी इन्टरभ्यू दिने मान्छेहरूलाई बाहिर हेर्दा पनि मान्छेहरूले चाहिँ उहाँहरू भनेको एउटा विभिन्न ठाउँमा एक्सेस भएको र पहुँच भएको अनि ज्ञान भएको बुझिन्छ। त्यो हिसाबले मेरो भनाइ चाहिँ कहाँनिर विरोध त जति नै गर्न पाइयो, तर हजुरले चाहिँ जुन जतिसुकै झै झगडा भयो नि त्यो, तर म चाहिँ यो शब्द चाहिँ अलिक कम युज भएदेखि हजुरलाई पनि राम्रो, सबै सुन्नेलाई नि राम्रो र बहस पनि एकदम पोजिटिभ हिसाबले जान्थ्यो कि भन्ने मात्रै है सर, फेरि यसलाई अन्यथा नलिनु होला।
होइन, अन्यथा बोलेको होइन मैले, एकदम फेरि मैले भन्नु, positive criticism is always welcomed, होइन?
हजुरले पोजिटिभली के कुरा भन्नुहुन्छ एकदम welcome गर्छु, तर म पनि त मान्छे हो यार। म सानोदेखि त्यही 200को स्कुलमै पढेर आएको है। म सिद्धार्थ शिशु सदनमा जहाँ 100-200 रुपियाँ फी थियो महिनाको, त्यसैमा पढेर आएको। त म त सिकेर आएका छौँ होइन, गाली पनि सिकेर आएका छौँ, मामु सबै कुरा सिकेर आएका छौँ, नआएको होइन नि। तर हो एज ए मान्छेहरूले मलाई हेरेर मबाट कसैलाई गलत शिक्षा नजाओस्, कसैलाई गलत कुरा नजाओस् भनेर म कन्ट्रोल गर्छु धेरै कुरा होइन। तर मान्छे त मान्छे हो नि, कसैले तपाईँलाई खुल्लम खुल्ला गलत कुरा बोलिरहेछ भने तत्त म नबोल्ने। जसरी दुर्गा प्रसाईले मेरो जात मेरो कम्युनिटीको बारेमा बोल्यो, म उसलाई तत्त नबोल्ने होइन। कसैले गाई काटेर खान्छ भने त्यसलाई तत्त नबोल्ने होइन। तपाईँ त तको कुरा गर्दै हुनुहुन्छ होइन। मेरो सामने आयो भने म साँच्चै भन्छु, तपाईँहरूलाई यस्तो मजाक लाग्ला, तर बाँकी छोड्ने मान्छेमा म छुइनँ है। सामने पर्यो भने यो त तत्त म त धेरै सानो कुरा होला मेरो लागि।
त्यही त सर, त्यो दुर्गा प्रसाईले चाहिँ कुनै जाति अब व्यक्ति स्पेसिफिक भएर त्यसरी बोलेको चाहिँ मलाई पनि चित्त बुझेन, किनभने मारवाडीहरू बिजनेस गर्नलाई संसारका मान्छेहरूलाई संसारका देशहरूबाट विभिन्न छुट दिएर विभिन्न ऊ दिएर होइन कानुन संशोधन गर्छु भनेर त्यसरी बोलाएर, अनि यो अब जस्तो यो खाडी मुलुकहरूमा मरुभूमिहरूमा पनि विश्वका मान्छेहरूलाई चाहिँ विभिन्न अवसर दिएर लोभ देखाएर आएर इन्भेस्ट गर्छन् भने मारवाडीहरूले इन्भेस्ट गर्नु चाहिँ त्यो एउटा एकदम सङ्कुचित मानसिकता हो र जुनसुकै देशको भए नि इन्भेस्ट गर्नु भनेको नेपालमा राम्रो हो। तर त्यो दुर्गा प्रसाईले अब उसको त बोलीको भर पनि छैन सर, त्यो भएर उसको त्यति अब बोलीमा त्यति दम पनि लाग्दैन र त्यो कुरा चाहिँ एकदम गलत लाग्छ है मलाई चाहिँ। त्यो मारवाडी समुदायले बोलेको कुरा चाहिँ बहुत नराम्रो कुरा हो त्यो चाहिँ।
त्यही भनिरहेको छु सर, मान्छे म कहिलेकाहीँ हृदय दुख्दा हुन्छ।
दिपेन्द्र सर,
हजुर हजुर सर।
मैले नबुझेको कि मान्छेहरूले भन्दाखेरि त्यस्तै भने हो कि हाम्रो विष्णु बस्याल सरको त्यो ब चाहिँ हरा छ अरे नि अक्षर अगाडिको, अनि बाँकी पछाडिको मात्रै छ अरे नि दुइटा।
स्याल भन्नु खोज्नु भयो त हजुरले?
अब त्यही भन्छन् त सबैले।
हजुर, के भन्छ के भन्दैन, त्यति हाइप दिने मान्छे नै होइन, त्यति कुरा गर्न लायकको मान्छे नै छैन जस्तो लाग्छ। यति मान्छेको पैसा खाइदिएको छ, यति मान्छेको पोर्टफोलियो डुबाइदिएको छ, यति मान्छेहरूसँग त्यो ट्रेनिङको नाम लिएर पैसा उठाइदिएको छ। हाम्रो कहाँ छ नियम कानुन है, के छ हाम्रो देशमा, मैले बुझ्न सकिनँ। त्यही हमाललाई तेल लगाउँदै हिँड्यो अनि उसमाथि कुनै कारवाही नहुने। हामी कम्पनीमा ट्याक्स तिर्दै एउटा कम्पनी खोल्दा हाम्रो साला कम्पनी बन्द हुने, गजब छ यो देश छ नि। यो देशमा जे पनि गर्दा हुन्छ, पावर पैसा सबै सबै कुरा छ। तर ठिक गर्छौँ, यो सिचुएसनलाई ठिक गर्छौँ, चिन्ता नगर्नुहोस्, टाइम आउँदैछ।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सेक्टर रोटेसन गर्दा।